नमस्कार मित्र, आज म अनुहारको चमकतालाई कायम राख्न के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाई भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई दबाउनुहोला। कुनै पनि मानिसलाई अर्को मानिसले पहिलो पटक हेर्ने भनेको उसको अनुहार हो। यदि अनुहार राम्रो देखे मात्र अन्य कुरामा मानिसले उक्त व्यक्तिबारे चासो दिन्छन्। त्यसैले अनुहार सुन्दर हुनु अत्यन्त आवश्यक हुन्छ। अनुहारमा रहेको हरेक मानिसको चमकता उमेर अनुसार नै परिवर्तन हुँदै जान्छ, अर्थात् अनुहारको चमकता हराउँदै जान्छ। आफ्नो अनुहारलाई सुन्दर राखिरहनका लागि मानिसले निकै ध्यान दिनुपर्छ। अनुहारको सुन्दरता बचाउनका लागि आफैले विचार पुर्याउनु पर्छ, कुन बेला के गर्ने भनेर। यहाँ केही त्यस्ता उपायहरू छन् जुन तपाईँको अनुहारको चमकतालाई कायम राख्न मद्दत गर्दछ। मुहारलाई सुन्दर राख्न चाँडै बुढ्यौली आउन नदिन चिन्ता र तनावमुक्त हुनु पर्दछ। डर, अनिन्द्रा, कब्जियतबाट टाढा रहनुपर्छ। खानामा प्रशस्त भिटामिन, खनिज पदार्थ, दुधबाट बनेका तत्त्वहरू, ताजा फलफुल, हरियो सागपात, गेडागुडी, माछा मासु जस्ता पौष्टिक तत्त्व खाने गर्नुपर्दछ। अत्याधिक चिया, कफी सेवन, रक्सी चुरोटको सेवनले पनि सुन्दरतामा ह्रास आउँछ। समयमा सुत्ने, बिहान सबेरै उठ्ने, बिहान नियमित व्यायाम गर्ने, सकारात्मक सोच राख्ने, खेलकुद र मनोरञ्जनमा नियमित सहभागी हुने जस्ता कार्यले पनि सुन्दरतालाई लामो समयसम्म जोगाउनका साथै बुढ्यौली टाढा भगाउँछ। मुहारलाई सुन्दर राखिरहन घरमै पनि फेस प्याक बनाएर नियमित प्रयोग गर्न सकिन्छ। यसले मुहारको सुन्दरता कायम राख्छ। उमेर ढल्किन थालेपछि सातामा एक पटक मुहारको मालिस गराउने। मालिसले छालालाई चाउरिनबाट केही मात्रामा भए पनि जोगाउँछ। मालिस गर्दा साह्रै चाँडो र ढिलो भन्दा ठिक्कसँग गर्नुपर्छ। दैनिक रूपमा एन्टी रिङ्कल क्रिमको प्रयोग गर्नुपर्छ। दैनिक रूपमा मुहारको क्लिन्जिङ गर्नुपर्छ। घरबाट बाहिर निक्लनु अघि सनब्लक क्रिमको प्रयोग गर्दा पनि घामबाट छाला जोगिन्छ। आदरणीय मित्र, यस्ता विविध टिप्सहरू लिएर फेरि पनि आउनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई दबाउनुहोला। हस्त नमस्ते।